मङ्सिर 7 गते तपाईँको दुर्गा प्रसाईले पनि विशाल आन्दोलन घोषणा गर्नुभएको छ।
62-63 पछि यो जति आन्दोलनहरू उठ्छन् नि त्यसलाई चाहिँ राज्यले दबाउन सक्छ भन्ने खालको चाहिँ अवस्थाहरू हामी देख्छौँ।
भनेपछि 7 गतेको आन्दोलनमा पनि राज्यले दमन गर्छ।
दमन गर्छ। यो संविधान सभाबाट चाहिँ बनेको चाहिँ जुन संविधान हो, यसका जुन उपलब्धिहरू हुन् त्यो उपलब्धिहरूमाथि चाहिँ प्रश्न आएकोले चाहिँ राज्य त्यसका रक्षार्थका लागि दमन गर्न चाहिँ पछि पर्दैन। राज्य कुन तहसम्म जान्छ भने फासिस्टको तहसम्म पनि राज्य पुग्छ, ह्युमन किलिङसम्म पनि जान सक्छ कि आन्दोलनमा चाहिँ तपाईँको शक्ति प्रयोग गरेर तपाईँको चाहिँ मानव क्षतिको स्थितिसम्म पनि पुग्न सक्छ। अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरू, यहाँका मानवाधिकार संस्थाहरू कसैले चुइक्क बोल्नेवाला पनि छैन। त्यसलाई राज्यले जति दमन गरे पनि उनीहरू दमन खेप्नको लागि चाहिँ तयार हुनुपर्छ। हामी त कहिले गृहयुद्धको स्थितिमा थिएनौँ, आज किन गृहयुद्धको स्थितिमा छौँ हामी? चाहे त्यो जाति होस्, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो चाहिँ तपाईँको रिलिजनका नाममा होस्, होइन, किन चाहिँ त्यस्तो स्थितिमा निर्माण भएको? यो संविधानले तपाईँले निषेध गरेको छ।
अब यसले परिवर्तनतर्फ उन्मुख छौँ हामी भन्ने जनाउँछ।
परिवर्तनतर्फ उन्मुख चाहिँ छौँ, तर नेपालमा चाहिँ यति धेरै विदेशी हस्तक्षेप भइसकेको छ कि विदेशीको इसारा बेगर चाहिँ नेपालमा परिवर्तन सम्भव छैन। यी जुन अहिले परिवर्तन हुन खोजिरहेको भनेर हामीले जुन भनिरहेका छौँ, त्यहाँनिर विदेशीहरूको साथ नहुँदै गर्दाखेरिमा चाहिँ त्यसले परिवर्तनको रूप लिन्छ भन्ने कुराहरू जस्तो चाहिँ मलाई लाग्दैन। 62-63 पछि नेपालको राजनीतिमा नेपाली नागरिक निर्णायक छैनन्, निर्णायक विदेशी नै छन्। तपाईँको नेपालगञ्जको घटना भनौँ, चाहे त्यो तपाईँको धरानको घटनाहरू भनौँ, त्यसमा कहीँ न कतै चाहिँ भारतीयहरूको चाहिँ घुसपेट भयो, विशेष गरेर चाहिँ एक्सट्रिमिस्टहरूको घुसपेट भएको कारणले यस्तो खालको चाहिँ स्थिति बनेको हो भनेर चाहिँ जुन खालको कुराहरू बाहिर आए, त्यसलाई अमेरिकनहरू युनाइटेड नेसन्स मार्फत चाहिँ भारतलाई चाहिँ म्यासेज दिइरहेको कि नेपालमा चाहिँ त्यस्ता खालका गतिविधिहरू तिमीहरू नगर, यदि त्यस्तो गर्छौ भने चाहिँ राज्य मार्फत चाहिँ हामी पूर्ण रूपमा चाहिँ दमन गराइदिन्छौँ, किन भन्दाखेरि राज्य सत्तामा हाम्रो एकल पकड छ भनेर भारतलाई म्यासेज दिन गुटेरेस चाहिँ यहाँ आएका हुन्। अमेरिकनहरूको, वेस्टर्नहरूको एउटा इन्ट्रेस्ट नेपालमा के हो भन्दाखेरि जसरी नेपालबाट अनमिनलाई फिर्ता गरियो, संयुक्त राष्ट्रसङ्घ फेरि कुनै न कुनै रूपमा चाहिँ नेपालमा प्रवेश गर्न चाहेको अवस्था पक्कै पनि हो। भारत र चीन दुइटै मिलेर नेपालबाट अनमिन फिर्ता गरेको, सहमत,
चीन पनि त्यसमा सहमत हो, अनमिन जस्तै निकायलाई नेपालभित्र आउन चाहन्छ।
नेपालभित्र आउन चाहन्छ। दोस्रो रणनीति उनीहरूको त्यो हो। नेपालमा चाहिँ यस्तै खालका चाहिँ अशान्तका चाहिँ वातावरणहरू चाहिँ निर्मित हुँदै गयो भने चाहिँ यदि सरकार चाहिँ अत्तालियो भने चाहिँ त्यो अवस्थामा एउटा चिठी पठाइदियो भने त अनमिन त भोलिपल्ट आउन सक्ने भयो नि त। नेपालमा जति पनि चाहिँ जातीय क्षेत्रीय यी द्वन्द्वहरू भयो नि, त्यो त वेस्टर्नहरूको फन्डिङमै भएको हो नि।
वेस्टर्नहरूको फन्डिङमै।
एक्ज्याक्टली वेस्टर्नहरूको फन्डिङमै भएको हो नि। नियमित रूपमा 90sदेखिको चाहिँ श्रृङ्खलाबद्ध रूपमा हेर्नुभयो भने यी सम्पूर्ण एभिडेन्सेसहरू तपाईँ त्यति बेला नै पाउनुहुन्छ। चाहे त्यो एनजिओको नाममा होस्, चाहे त्यो चाहिँ कुनै दलका नाममा होस्, अथवा चाहिँ कुनै चाहिँ नागरिक अभियान उठाउने मामलामा होस्, उनीहरूको एक्ज्याक्ट फिलोसफी भनेको कुनै पनि देशलाई नियन्त्रणमा लिन पर्यो भने पहिला त्यहीँभित्र डिभाइड गरेर त्यसपछि गएर आफू एउटा चाहिँ चौधरी बनेर आउने हो।
लाखौँ जनता उतारेर चाहिँ सडक आन्दोलन गर्छु भन्नुभयो कि त्यो उहाँको सत्ता कतै धर्मराको कारणले गर्दाखेरि चाहिँ उहाँले यो अभिव्यक्ति दिनुभयो कि भनेर पनि धेरैले विश्लेषण गरेका।
7 देखि आन्दोलन सुरु गर्ने भनेर चाहिँ एकाथरीले भनिरहेको छ नि, त्यसको काउन्टर गर्दै प्रधानमन्त्रीले त्यो कुरा भन्नुभएको हो। उहाँलाई चाहिँ के कुरा थाहा छ भन्दाखेरि अहिले तत्कालका लागि मेरो विकल्प छैन भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ।
अहिले प्रचण्डको विकल्प छैन।
अहिले तत्कालको लागि उहाँको विकल्प देखिँदैन।
एमालेको चियापान समारोहमा अरूसँग चाहिँ हात मिलाउने, देउवासँग चाहिँ बारदली स्टाइलमा हात हल्लाउने गरे पछाडि चाहिँ कतै अब नयाँ गठबन्धनको तयारी पो हो कि भनेर पनि आशंका गरेका छन् कि।
होइन, त्यो त काङ्ग्रेसभित्रको चाहिँ जुन अर्को चाहिँ समूहले चाहिँ जसरी सत्तामा चाहिँ दस्तक दिइरहेको छ, त्यो दस्तक दिँदाखेरि देउवाजी आत्तिनु भएको पक्कै पनि हो। एमालेकै समर्थन लिएर भए पनि चाहिँ प्राइम मिनिस्टर हुन सकिन्छ कि भन्ने खालको उहाँको त्यो एउटा भित्री चाहना पनि हुनसक्छ। ओली फेरि देउवालाई प्रधानमन्त्री बनाउने त्यो होइन। ओलीले जसरी कोशीमा चाहिँ ओली र शेखर भएर खेले, तपाईँको त्यो खेल त कन्टिन्यू जान्छ र एक धक्का चाहिँ तपाईँको चाहिँ माथि दिने स्थितिमा मात्रै हो।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग डाक्टर उद्धव सिग्देलजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब मङ्सिर 7 गते तपाईँको दुर्गा प्रसाईले पनि विशाल आन्दोलन घोषणा गर्नुभएको छ। देश विदेशबाट फोन गरेर चाहिँ चासो व्यक्त गरिरहेका छन् होइन। भ्याली बाहिरबाट पनि धेरै मान्छेहरू आउने भन्ने कुरा सुनिएको छ। त्यही दिन फेरि तपाईँको युवा सङ्घले पनि आन्दोलन घोषणा गरेको छ होइन। अब एउटा अस्थिरतातर्फ चाहिँ देश जान खोजेको हो, यहाँलाई के लाग्छ?
अस्थिरता त अस्थिरतामै छ, तर पछि
फेरि धार्मिक सङ्गठनहरूले पनि विशाल देशभरि 5-6 ठाउँमा आन्दोलन गर्ने रे होइन। अब राजावादीहरूले पनि गर्दैछन्, अब भोलि राजनीतिक पार्टीहरू पनि आउलान् होइन। त्यसले त थप अस्थिरता निम्ति आउला नि त
होइन, अस्थिरता त देश अस्थिरता नै र अस्थिरतामै नै छ। मात्र पश्चिमा र चाहिँ इन्डियनहरूको चाहना के हो भन्दाखेरि यो अस्थिरता योभन्दा बेसी नजाओस् र स्थिर पनि नहोस् र यसैमा चाहिँ आफूहरू खेल्न पाइयोस् भन्ने उनीहरूको चाहना हो। तर देश अलिकति चाहिँ यी आन्दोलनहरूले अस्थिरतातिर जाने स्थिति चाहिँ देखिन्छ। तर अब सरसर्ती हेर्दै गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि विशेष गरेर 62-63 पछि यो जति आन्दोलनहरू उठ्छन् नि त्यसलाई चाहिँ राज्यले दबाउन सक्छ भन्ने खालको चाहिँ अवस्थाहरू हामी देख्छौँ।
भनेपछि 7 गतेको आन्दोलनमा पनि राज्यले दमन गर्छ
दमन गर्छ, किनभने अब सामान्य रूपमा आयो भने दमन गर्नु पनि परेन, होइन त्यो एकदम चर्केरै आयो पिपुलहरूको त्यसमा ठुलै इन्गेजमेन्ट हुने जस्तो आयो भने चाहिँ राज्यले दमन गर्छ। किन भन्दाखेरि राज्यलाई सहज के छ भन्दाखेरि यो संविधान सभाबाट चाहिँ बनेको चाहिँ जुन संविधान हो यसका जुन उपलब्धिहरू हुन् त्यो उपलब्धिहरूमाथि चाहिँ प्रश्न आएकोले चाहिँ राज्य त्यसका रक्षार्थका लागि दमन गर्न चाहिँ पछि पर्दैन। राज्य कुन तहसम्म जान्छ भने फासिस्टको तहसम्म पनि राज्य पुग्छ भने मतलब चाहिँ ह्युमन किलिङसम्म पनि जान सक्छ कि आन्दोलनमा चाहिँ तपाईँको शक्ति प्रयोग गरेर तपाईँको चाहिँ मानव क्षतिको स्थितिसम्म पनि पुग्न सक्छ।
भन्नाले।
किन भन्दाखेरि राज्यलाई के सजिलो छ भनेर भन्दाखेरि आज राज्यले चाहिँ किलिङ गर्दै गर्दाखेरिमा पनि चाहे त्यो हिन्दूहरू हुन् चाहे त्यो राजावादीहरू हुन् होइन, यिनीहरू भनेको चाहिँ मानवाधिकारका चाहिँ फ्रेमभित्र पनि पर्दैनन्। त्यो भएर चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरू, यहाँका मानवाधिकार संस्थाहरू कसैले चुइक्क बोल्नेवाला पनि छैन। त्यसलाई राज्यले जति दमन गरे पनि उनीहरू दमन खेप्नको लागि चाहिँ तयार हुनुपर्छ भन्ने मात्रै हो। यो
अब पूर्व त्यस्तै अशान्त छ होइन, अब यहाँ त्यस्तै विभिन्न गुटहरूको आन्दोलन छ। अब यसले परिवर्तनतर्फ उन्मुख छौँ हामी भन्ने जनाउँछ।
परिवर्तनतर्फ उन्मुख चाहिँ छौँ, तर नेपालमा चाहिँ यति धेरै विदेशी हस्तक्षेप भइसकेको छ कि विदेशीको इसारा बेगर चाहिँ नेपालमा परिवर्तन सम्भव छैन। र विगतका परिवर्तनहरूलाई हामीले हेर्दाखेरिमा पनि ठुलो अंश विदेशीहरूले ल्याएछन् नेपालको परिवर्तनमा। त्यो भएकोले यी जुन अहिले परिवर्तन हुन खोजिरहेको भनेर हामीले जुन भनिरहेका छौँ त्यहाँनिर विदेशीहरूको साथ नहुँदै गर्दाखेरिमा चाहिँ त्यसले परिवर्तनकै रूप लिन्छ भन्ने कुराहरू जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि दुर्गा प्रसाईलाई विदेशीहरूको साथ छ त? उहाँ त लाग्नु भएको छ होइन, डटेर
होइन, दुर्गा प्रसाईले विदेशीहरूको साथ छैन।
उहाँ एकल लाग्नु भएको।
उहाँ चाहिँ नेपाली नागरिकको बलमा चाहिँ लाग्नु भएको हो। अब त नेपाली नागरिकको बलमा लाग्दै गर्दाखेरिमा 62-63 पछि नेपालको राजनीतिमा नेपाली नागरिक निर्णायक छैनन्, निर्णायक विदेशी नै छन्। नेपाली नागरिकलाई चाहिँ विदेशीहरूले गरेको निर्णयलाई चाहिँ दलका नाममा त्यसलाई लेजिटिमेट गर्ने र त्यसपछिका त्यसलाई नागरिक तहमा लाद्ने काम मात्रै भएको कारणले गर्दाखेरि मलाई लाग्दैन कि नेपाली नागरिकहरूको आन्दोलनलाई चाहिँ विदेशीहरूले रेकग्नाइज गर्छन् भन्ने कुराहरूमा।
अब यहाँले भने जस्तै राज्यले दमन गर्यो अथवा राज्यले चाहिँ त्यो दिन कुनै संयमता अपनायो भने अप्रिय घटना त नहोला होइन, तर पनि इन्फर्मेसन के आयो भने दुवै पक्षबाट चाहिँ घरेलु हात हतियार पनि बनाउँदै गरेको होइन, त्यो प्रयोगमा लैजानको लागि होइन, त्यस दिन चाहिँ ठुलै त्यहाँ झडप हुनसक्छ पनि भन्दैछन् कि सर,
मलाई लाग्छ त्यो प्रोपागन्डा मात्रै हो।
प्रोपोगन्डा मात्रै।
दुर्गा प्रसाईहरू त्यसपछि गएर चाहिँ आम नागरिकहरू हतियार लिएर चाहिँ आन्दोलनमा आउँदैनन्, त्यो नेपालीहरूको चरित्रै होइन। शान्तिपूर्ण रूपमा नै आउँछन्। त्यो चाहिँ राज्यले प्रोपागन्डा गर्न चाहिँ सक्छ कि यिनीहरू हतियारसहित आयो भनेर चाहिँ दमन गर्नको लागि सहज हुन्छ भनेर त्यो प्रोपागन्डा राज्यले गर्न सक्छ।
जस्तो अघि यहाँले भने जस्तै युएन जेनरल सेक्रेटरीको नेपाल भिजिटले भारतलाई दबाब चाहिँ कसरी हुन्छ कि नेपाल चाहिँ हाम्रो राइडरभित्र छ भनेर उनीहरूले देखाउन खोजेको कि हामी चाहिँ नेपाललाई क्लोजली मोनिटर गरिरहेको छौँ होइन, तिमीहरू आफ्नो ठाउँमा बस भन्न खोजे हो।
एक्ज्याक्टली नेपालमा तिमीहरूले चाहिँ राजनीतिक मामलामा चाहिँ हात नहाल भनेर भारतलाई म्यासेज दिएको हो। जस्तो पछिल्लो समयमा हामीले के पाउँछौँ भन्दाखेरि तपाईँको नेपालगञ्जको घटना भनौँ, चाहे त्यो तपाईँको धरानको घटनाहरू भनौँ, त्यसमा कहीँ न कतै चाहिँ भारतीयहरूको चाहिँ घुसपेट भयो, विशेष गरेर चाहिँ एक्सट्रिमिस्टहरूको घुसपेट भएको कारणले यस्तो खालको चाहिँ स्थिति बनेको हो भनेर चाहिँ जुन खालको कुराहरू बाहिर आए, त्यसलाई अमेरिकनहरू युनाइटेड नेसन्स मार्फत चाहिँ भारतलाई चाहिँ म्यासेज दिएर आयो कि नेपालमा चाहिँ त्यस्ता खालका गतिविधिहरू तिमीहरू नगर, यदि त्यस्तो गर्छौ भने चाहिँ राज्य मार्फत चाहिँ हामी पूर्ण रूपमा चाहिँ दमन गराइदिन्छौँ, किन भन्दाखेरि राज्य सत्तामा हाम्रो एकल पकड छ भनेर भारतलाई म्यासेज दिन गुटेरेस चाहिँ यहाँ आएका हुन्। गुटेरेस आवरण संयुक्त राष्ट्रसङ्घको, तत्पश्चात चाहिँ स्ट्राटेजी चाहिँ अमेरिकन स्ट्राटेजीलाई इम्प्लिमेन्टेसन गर्ने एउटा। अब दोस्रो के हो भने गुटेरेसहरूको लगायत चाहिँ तपाईँको अमेरिकनहरूको वेस्टर्नहरूको एउटा इन्ट्रेस्ट नेपालमा के हो भन्दाखेरि जसरी नेपालबाट अनमिनलाई फिर्ता गरियो, संयुक्त राष्ट्रसङ्घ फेरि कुनै न कुनै रूपमा चाहिँ नेपालमा प्रवेश गर्न चाहेको अवस्था पक्कै पनि हो।
जस्तो अनमिनलाई फिर्ता गराउनु त भारतकै ठुलो दबाब थियो भन्ने कुरा चिनको पनि हो।
भारत र चीन दुइटै हो।
भारत र चीन दुइटै मिलेर नेपालबाट अनमिन फिर्ता गरेको हो,
चीन पनि त्यसमा सहमत हो,
सहमत संलग्न हो,
अब फेरि पनि अनमिन जस्तै निकायलाई नेपालभित्र आउन चाहन्छ।
नेपालभित्र आउन चाहन्छ। दोस्रो रणनीति उनीहरूको त्यो हो। र नेपालमा चाहिँ यस्तै खालका चाहिँ अशान्तका चाहिँ वातावरणहरू चाहिँ निर्मित हुँदै गयो भने चाहिँ यदि सरकार चाहिँ अत्तालियो भने चाहिँ त्यो अवस्थामा एउटा चिठी पठाइदियो भने त अनमिन त भोलिपल्ट आउन सक्ने भयो नि त। त्यसले गर्दाखेरि त्यो एउटा खतरा पनि छ।
मतलब अहिले सतहमा देखिएको नि जस्तो दुवैतर्फ अतिवादहरू अलिक बढी हाबी भएको छ, चाहे त्यो धार्मिक अतिवाद होस् चाहे त्यो राजनीतिक अतिवाद हो, त्यो अतिवादीहरूलाई उचाल्ने र नर्मल पब्लिकलाई पनि पछाडि लगाएर जुन द्वन्द्व क्रिएट गर्ने वातावरण निर्माण गरिँदैछ नि, त्यो चाहिँ तपाईँको कतै न कतै वेस्टर्नहरूले इन्फ्लुएन्स गरेको हो भन्न सकिन्छ?
त्यसमा त दुई मात्रै छैन नि, नेपालमा जति पनि चाहिँ जातीय क्षेत्रीय यी द्वन्द्वहरू भए नि त्यो त वेस्टर्नहरूको फन्डिङमै भएको हो नि।
वेस्टर्नहरूको फन्डिङमै।
एक्ज्याक्टली वेस्टर्नहरूको फन्डिङमै भएको हो नि। यो आजदेखिको होइन नि त, यो त नियमित रूपमा नाइन्टिजदेखिको चाहिँ श्रृङ्खलाबद्ध रूपमा हेर्नुभयो भने यी सम्पूर्ण एभिडेन्सेसहरू तपाईँ त्यति बेला नै पाउनुहुन्छ। चाहे त्यो एनजिओको नाममा होस्, चाहे त्यो चाहिँ कुनै दलका नाममा होस्, अथवा चाहिँ कुनै चाहिँ नागरिक अभियान उठाउने मामलामा होस्, होइन। जस्तो 62 63तिर चाहिँ कति धेरै चाहिँ नागरिक अभियन्ताहरू थिए त, ती आज कहाँ लुकेर बसेका छन्? तिनको प्रयोजन सकिएको, त्यति बेला उठाइयो फन्डिङ गरेर, तिनको प्रयोजन सकियो, अब नयाँ नयाँ फन्डाहरू फेरि उठाउँदै जाने हो। त्यसले गर्दाखेरि वेस्टर्नहरू त टोटल उनीहरूको डिभाइड एन्ड रुल हो नि त। उनीहरूको एक्ज्याक्ट फिलोसफी भनेको कुनै पनि देशलाई नियन्त्रणमा लिन पऱ्यो भने पहिला त्यहीँभित्र डिभाइड गरेर त्यसपछि गएर आफू एउटा चाहिँ चौधरी बनेर आउने हो कि
प्रचण्डसँग चाहिँ के चाहन्छ अमेरिका?
होइन। प्रचण्डसँग त अमेरिकाको जुन जुन चाहिँ उसका कामहरू रोकिएका थिए ती सम्पूर्ण कामहरू फुकाउन चाहन्छ। लाइक एसपिपी जुन एग्रिमेन्ट बाँकी थियो त्यो एसपिपीको एग्रिमेन्ट गर्नुपर्ने छ, त्यो लगायत चाहिँ सोफा लगायतका धेरै एग्रिमेन्टहरू गर्नुपर्ने छ त्यो एमसिसी अन्तर्गतका चाहिँ कार्यान्वयनको चरणमा लिएर जानको लागि। त्यसका लागि पुष्पकमल दाहाल प्रचण्ड जस्तो चाहिँ एक खालको कमजोर प्रधानमन्त्री, त्यहाँनिर चाहिँ देउवा र ओली प्रधानमन्त्री हुन्थ्यो नि, सङ्ख्यात्मक हिसाबले पनि अलि बलिया प्रधानमन्त्री हुन्थ्यो नि त। तर कमजोर प्रधानमन्त्रीलाई राखेर नि उनीहरू चाहिँ मजासँग चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि प्रचण्डलाई उनीहरू प्रोलङ नै गर्न चाहन्छ।
प्रचण्डको विकल्प खोजेको होइन त्यसो भए अहिले? प्रचण्डले अस्ति के भन्नुभयो भने मङ्सिरमै तपाईँको लाखौँ जनता उतारेर चाहिँ सडक आन्दोलन गर्छु भन्नुभयो कि, त्यो उहाँको सत्ता कतै धर्मराको कारणले गर्दाखेरि चाहिँ उहाँले यो अभिव्यक्ति दिनुभयो कि भनेर पनि धेरैले विश्लेषण गरेका छन्।
छैन,
यहाँलाई चाहिँ के लाग्छ?
होइन, उहाँले चाहिँ त्यो जुन मङ्सिरमा चाहिँ साँच्चै नै हिन्दूहरू र त्यसपछि गएर आम नागरिकहरू तपाईँको चाहिँ यो चाहिँ सत्ता प्रणालीका विपक्षमा उत्र्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ मैले फेरि पनि आफ्नो मान्छे उतारेर चाहिँ यो प्रणालीको चाहिँ सुरक्षार्थ म काम गर्छु भन्ने उहाँको अभिव्यक्ति हो। त त्यो उहाँको के भने काउन्टर हो त्यो। जस्तो 7 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर चाहिँ एकाथरीले भनिरहेको छ नि, त्यसको काउन्टर गर्दै प्रधानमन्त्रीले त्यो कुरा भन्नुभएको हो। उहाँलाई चाहिँ के कुरा थाहा छ भन्दाखेरि अहिले तत्कालका लागि मेरो विकल्प छैन भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ।
अहिले प्रचण्डको विकल्प छैन
अहिले तत्कालको लागि उहाँको विकल्प देखिँदैन।
किन भन्नुहोस् त?
त्यो त उहाँले खेलाइरहनु भएको छ नि, उता प्रतिपक्षलाई पनि खेलाउनु भएको छ, त्यसपछि सत्ता सहयात्री सबैभन्दा ठुलो दललाई पनि खेलाइरहनु भएको छ। यसभन्दा अगाडि चाहिँ तपाईँ त्यत्रा काण्डहरू, यति काण्डहरू आज सामसुम भएका छन्, किन? यिनीहरूलाई चाहिँ खेलाउनको लागि हो। त्यो काण्डहरू चाहिँ अलिकति चर्केर अगाडि गइदियो भएदेखि चाहिँ आज के शेरबहादुर देउवा र ओली बस्नुहुन्थ्यो त? बस्नुहुन्न थियो नि त।
तर अस्ति एमालेको चियापान समारोहमा अरूसँग चाहिँ हात मिलाउने, देउवासँग चाहिँ बारदली स्टाइलमा हात हल्लाउने गरे पछाडि चाहिँ कतै अब नयाँ गठबन्धनको तयारी पो हो कि भनेर पनि आशंका गरेका छन् कि।
होइन, त्यो त काङ्ग्रेसभित्रको चाहिँ जुन अर्को चाहिँ समूहले चाहिँ जसरी सत्तामा चाहिँ दस्तक दिइरहेको छ, त्यो दस्तक दिँदाखेरि देउवाजी आत्तिनु भएको पक्कै पनि हो। र उहाँ एमालेकै समर्थन लिएर भए पनि चाहिँ प्राइम मिनिस्टर हुन सकिन्छ कि भन्ने खालको उहाँको त्यो एउटा भित्री चाहना पनि हुनसक्छ।
शेखर समूहले।
तर त्यहाँभित्र चाहिँ को दबाब के हो त भन भन्दाखेरि चाहिँ ओली फेरि देउवालाई प्रधानमन्त्री बनाउने त होइन। ओलीले जसरी कोशीमा चाहिँ ओली र शेखर भएर खेले, तपाईँको त्यो खेल त कन्टिन्यू जान्छ र एक धक्का चाहिँ तपाईँको चाहिँ माथि दिने स्थितिमा मात्रै हो। त्यसले गर्दाखेरि अब शेरबहादुर देउवालाई केपी शर्मा ओली बोक्नेवाला छैनन्। तर के हो भन्दाखेरि चाहिँ एउटा सत्तापक्ष र प्रतिपक्षको नेता चाहिँ हामी मिल्दै गर्दाखेरिमा चाहिँ यी जति पनि के अप्ठ्यारा स्थितिहरू छन् त्यसलाई चाहिँ हामी पार लगाउन सकिन्छ भन्ने खालको त्यो बुझाइको कारणले गर्दाखेरि एउटा म्यासेज दिन खोजिएको हो। ओलीजी चाहिँ अलिक कर्नरतिर पर्दै जानुभएको छ। त्यो कर्नरतिर पर्दै जाँदाखेरिमा चाहिँ उहाँको चाहिँ जुन छटपटाट हो त्यो छटपटाटलाई यसरी म्यासेज दिन सकिन्छ भनेर एउटा म्यासेज दिने प्रयत्न मात्रै हो। त्यो
अमेरिकनहरूको गुड बुकमा चाहिँ देउवा परेका छैनन्, त्यही भएर पनि शेखर समूहहरू अगाडि बढेका हुन् भन्छ नि।
देउबा त परेको भएदेखि त पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि त देउबा प्रधानमन्त्री भइसक्नुहुन्थ्यो नि, त्यो ठुलो कुरै थिएन नि। यदि उहाँहरूको गुडविलमा परेको भएदेखि
मतलब अब चाहिँ अमेरिकनहरूले देउबालाई विश्वास गर्न छोडेका हुन्?
त्यति बेलादेखि नै विश्वास गरेनन्, गएको निर्वाचनपछि नै विश्वास गरेनन् नि। हामीले त्यसरी बुझ्नुपर्छ।
ए, भनेपछि अहिले देउबा आफ्नै बलले मात्रै टिकिरहनु भएको छ।
आफ्नै बलले मात्रै टिक्नु भएको छ, आफ्नो आन्तरिक शक्तिको कारणले गर्दाखेरि टिकिरहनु भएको छ, बाह्य शक्ति चाहिँ उहाँलाई धाप हाल्ने पक्षमा चाहिँ छैन।
अब अलिकति इजरायल र हमास विरुद्धको युद्धको बारेमा थोरै जाउँ होइन। विपिन जोशी होइन त, एकजना नेपाली अझै पनि त्यहाँ क्याप्चर्ड विदेशी नागरिकहरूको लिस्टमा हुनुहुन्छ। हाम्रो सरकारले उहाँको रिहाईको लागि कुनै ठोस कदम चालेको अथवा कुनै अपिल गरेको जस्तो देखिएन। चाहे त्यो हमाससँग होस्, इजरायलसँग होस् या अन्तर्राष्ट्रिय समुदायसँग आफ्ना नागरिकको जिउ ज्यानको सुरक्षाको लागि चाहिँ अपिल गर्नुपर्ने होइन र सर?
होइन, सरकार चाहिँ यदि आफ्नै हामी आफैले चाहिँ त्यो सत्ता सञ्चालन, सरकार सञ्चालन, परराष्ट्र नीति सञ्चालन गरेको भएदेखि चाहिँ यहाँको अपेक्षा ठिक हो। होइन भने चाहिँ त हामी अहिले कस्तो अवस्थामा पुगिसकेका छौँ भन्दाखेरि चाहिँ कुनै पनि देशलाई चाहिँ कहीँ द्वन्द्व भइरहेको छ भने कसलाई समर्थन गर्ने, कसलाई चाहिँ विरोध गर्ने भन्ने कुरा चाहिँ त्यो हामीले तय गरिरहेका छैनौँ। त्यो हाम्रो चाहिँ जुन एउटा ऊ हो, मोनिटरिङ गर्ने चाहिँ राष्ट्र हो, त्यो मोनिटरिङ राष्ट्रलाई चाहिँ हामीले सोध्नुपर्ने हुन्छ र उसैलाई हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ।
ए भनेपछि अमेरिकालाई नसोधिकन
त्यसमा विपिनजीहरू नसोधिकन हाम्रो केही पनि हुँदैन। त्यो किन देखियो भने त युक्रेनमा चाहिँ हामीले समर्थन गर्दै युक्रेनमा समर्थन गर्ने कुराहरू भयो, पछि चाहिँ तपाईँको इजरायललाई समर्थन गरेको, पछि फेरि हमासलाई समर्थन गरेको चाहिँ नेपाल सरकारकै चाहिँ स्टेटमेन्टहरू जुन छन् नि, यो कन्ट्रोभर्सिजहरू के हो त भनेर भन्दाखेरि चाहिँ हामीले हाम्रो आफ्नो स्वविवेकले निर्णय गरिरहेका छैनौँ। हामी कसैको इसारामा निर्णय गर्दै गर्दाखेरिमा चाहिँ हामीले हाम्रा नागरिकहरूलाई चाहिँ संसारभर कुनै पनि अप्ठ्यारो स्थितिमा पऱ्यो भने तिनलाई उद्धार गर्न सक्ने अवस्थामा चाहिँ छैन। हाम्रो त्यो स्टेट क्यापासिटी पनि छैन, हाम्रो त्यो खालको परराष्ट्र चाहिँ हाम्रो सम्बन्धहरू पनि छैनन् र त्यति मात्रै नभएर हाम्रो त्यो खालको कुटनीति पनि छैन। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नागरिकहरू कहीँ चाहिँ फस्यो भने चाहिँ हामीलाई उद्धार गर्नलाई निकै नै कठिन छ।
सोभरेन्टी त सबैको बराबरै हो होइन, तर हाम्रो सरकारले चाहिँ एउटा अपिल त गर्न सक्थ्यो नि हमासलाई।
हमासलाई पछिल्लो समयमा अपिल गरेर वक्तव्य निकाल्यो त नेपाल परराष्ट्र मन्त्रालयले दुईवटा वक्तव्य निकाल्यो नि। पहिला इजरायलको समर्थनमा निकाल्यो, पछि फेरि चाहिँ प्यालेस्टाइन र चाहिँ हमासलाई पनि चाहिँ सफ्ट कर्नर भएर अर्को वक्तव्य निकाल्यो।
अब प्यालेस्टाइनमा जस्तो गाजापट्टिमा चाहिँ जुन किसिमको आक्रमण अस्ति एउटा रेफ्युजी क्याम्पमा भयो, त्यहाँ धेरै आम नागरिकको मृत्यु भयो होइन, त्यो डिभास्टेसन त्यहाँ क्रिएट भयो भनिरहेका छन्। एक हिसाबले मानवता विरुद्धको अपराधमा चाहिँ इजरायल तपाईँको उत्रिएको भनेर आरोप लागिरहेको छ। युएनको प्रेजेन्स अब हुन त जेनरल सेक्रेटरी भर्खर यहाँ आएर जानुभयो होइन, युएनको प्रेजेन्स चाहिँ अब कमजोर हुँदै गयो भन्न थाल्यो कि।
युएन त केही समयदेखि जसरी चाहिँ ब्रिक्सले एउटा आकार लिँदै गऱ्यो, त्यसपछि गएर यसको भूमिका त निकै कमजोर हुँदै गएर G20 पछि चाहिँ तपाईँको युएनको भूमिका त असाध्यै खुम्चिएको अवस्था हो। किनभने त्यसलाई डिग्रेड गराउनलाई शक्ति राष्ट्रहरू नै लागे। त्यसमा विशेष गरेर चाहिँ तपाईँको रसिया पनि भयो, चाइना पनि भयो, इन्डिया होइन, यिनीहरू चाहिँ के हो त भन्दाखेरि युएनको भूमिकालाई चाहिँ कमजोर गराउँदै जानेमा चाहिँ लागे। जस्तो भनौँ न, संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा भाग लिनको लागि न त भारतीय प्रधानमन्त्री नै गए, न सी जिनपिङ नै गए, न रसियाका राष्ट्रपति नै गए। त्यो के हो भन्दाखेरि त्यसको महत्त्व घट्दै गइरहेको भन्ने कुराहरू चाहिँ त त्यसबाटै स्पष्ट हुन्छ। किन भन्दाखेरि युएन एजेन्सी पनि कतिपय अवस्थामा चाहिँ पार्सियल भइदियो कि, त्यो भएको कारणले गर्दाखेरि त्यसको आफ्नै भूमिकामाथि पनि धेरैतिर प्रश्न उठे। चाहे तपाईँ मानवाधिकारकै कुरा गर्नु, मानवाधिकारको कुरा गर्दाखेरि हर कोहीको मानवाधिकारको कुराहरू गर्नुपर्छ। कतिपय अवस्थामा के गर्छ भन्दाखेरि चाहिँ यदि अमेरिकन इन्ट्रेस्टको चाहिँ तपाईँको कुनै नन स्टेट एक्टर छ भने चाहिँ त्यसलाई कारवाही भइरहेको छ भने पनि मानवाधिकारको नामहरू संयुक्त राष्ट्रसङ्घ बोलिदिन्छ। कहीँ चाहिँ त्यस्तो चाहिँ इजरायलले चाहिँ तपाईँको चाहिँ त्यो त नागरिक हो नि, सर्वसाधारण हो नि त, बालबालिका हो नि त, तिनीहरूलाई आक्रमण गरेर चाहिँ त्यत्रो मानवाधिकारको हनन हुँदै गर्दाखेरिमा संयुक्त राष्ट्रसङ्घ चाहिँ कहाँनिर छ?
हो त,
त्यसले गर्दा भूमिका त आफैले कमजोर बनायो हो,
म मर्न चाहन्न 22 वर्षको उमेरमा भनेर स्टेटमेन्ट निकालिरहेका छन्, सामाजिक सञ्जालमा रोइ कराई गरिरहेका छन् होइन। तपाईँको इभ्याकुएट गर भनेको ठाउँबाट इभ्याकुएट गरेर जाँदाखेरि झन् सदर्न साइडमा रफा बोर्डरकै साइडमा पनि तपाईँको बमबारी भएको भन्ने कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि यो त मानवता विरुद्धको आक्रमण जस्तो देखियो कि।
मानवता विरुद्धको आक्रमण भयो।
एटलिस्ट तपाईँको रसियाले आक्रमण गर्दाखेरि, होइन, रसियाले आक्रमण गर्दाखेरि तपाईँको हुन त हमासले त्यो आक्रमण गर्दाखेरि डेट तोकेर गरेन होइन, तर रसियाले आक्रमण गर्दाखेरि त डेट तोकेर तपाईँको वार डिक्लेयर गरेर सर्वसाधारणलाई चाहिँ इभ्याकुएट हुने टाइम दिएर त गरेको थियो नि त।
यसलाई हो।
अब जान नमानेकाहरू आफ्नो ठाउँमा थिए होइन। अब यहाँ त इभ्याकुएट भएकै ठाउँमा इभ्याकुएट भएर जता यता इजिप्टतिर जाने ठाउँमा बोर्डर साइडमा अट्याक गरे पछाडि त योभन्दा ठुलो अपराध त केही हुँदैन।
होइन, यो अपराधलाई दुवैतिरबाट हेर्नुपर्ने छ। जस्तो हमासको आक्रमण त्यो एउटा अर्को चाहिँ टेररिस्ट एट्याक हो होइन, र त्यसमाथि पनि बिना चाहिँ तपाईँको सूचना बेगर नै चाहिँ आक्रमण गर्नु चाहिँ अर्को एउटा ठुलो चाहिँ मिस्टेक उसले गरेको हो। त्यसको चाहिँ तपाईँको प्रतिवाद फेरि त्यही तहमा गर्ने होइन के, किनभने हमास भनेको चाहिँ नन स्टेट एक्टर हो। इजरायल त तपाईँको संयुक्त राष्ट्रसङ्घमा चाहिँ सदस्य भएको शक्तिशाली सम्पन्न एउटा इन्टरनेसनल लेजिटिमेसी भएको राष्ट्र हो नि त। त्यो राष्ट्रले चाहिँ तपाईँको नन स्टेट एक्टरले जस्तो बिहेभहरू गर्न मिल्दैन। त्यसमा इजरायलले चाहिँ जुन खालको चाहिँ हस्पिटलमा चाहिँ त्यो बमबारी गर्यो, त्यो भने चाहिँ त वास्तवमा मानवता विरोधी चाहिँ हो भन्ने कुरामा चाहिँ त्यो कुनै दुविधै छैन नि।
अब अमेरिकन्सहरू नै बोल्न थाले हमासलाई चाहिँ युएसले फन्डिङ गरेको भनेर होइन, यो कुराको केही तथ्य आएछ?
होइन, यो तथ्य नै होइन नि। त्यो हमासलाई, हमास होइन, तपाईँको प्यालेस्टाइन सरकारलाई त फन्डिङ नै गरिरहेको छ नि त। प्यालेस्टाइनको सरकारलाई युएस लगायतका चाहिँ तपाईँको चाहिँ डोनर एजेन्सीले फन्डिङ गरेको छैन भने।
होइन, अमेरिकाको दोहोरो रणनीति भयो यहाँ होइन, आफै फन्डिङ गर्ने होइन, अनि फेरि
ए बाबा, अमेरिका त जहिले पनि दोहोरो रणनीतिमा चाहिँ चल्ने हो नि त। हिजो बिन लादेनलाई जन्माउने पनि अमेरिका नै हो, बिन लादेनलाई मार्ने पनि अमेरिका नै हो। बिन लादेनलाई किन जन्माइयो भन्दाखेरि रुसलाई अफगानिस्तानबाट ब्याक गर्नको लागि उसैले फन्डिङ गरेर उसैले जन्माएको हो। जब बिन लादेनको औचित्य पुरा भयो उसैले सिद्ध्यायो। भनेपछि त्यस्तै गरेर आइएसआईमा पनि उसले कति फन्डिङ गर्यो के का लागि भन्दाखेरि चाहिँ असदको चाहिँ सरकारलाई चाहिँ हटाउनको लागि सिरियामा होइन, गएर रसियाले त्यसलाई बोकिदिँदै गर्दाखेरि त्यहाँनिर चाहिँ फेल भएको। त्यसो अमेरिका के गर्छ भन्दाखेरि दोहोरो भूमिकामा जहिले उसको डबल स्ट्यान्डर्ड जहिले पनि हुन्छ। उसले आफ्नो इन्ट्रेस्टहरूलाई सर्भ गर्नको लागि नन स्टेट एक्टरलाईमा इन्भेस्ट पनि गर्छ, त्यहाँबाट उठाउँछ र त्यहाँ लडाउँछ र त्यसपछि गएर आफू गएर चाहिँ त्यहाँनिर चौधरीको रूपमा चाहिँ बसिदिन्छ। चाहिँ र अमेरिकनको चाहिँ यो जुन रणनीति हो, यो संसारका आज अमेरिकन चाहिँ विपक्षी राष्ट्रहरूले पनि बुझिसके। त्यस कारण चाहिँ आज अमेरिकनका विपक्षी राष्ट्रहरूले पनि के गर्दैछन्, अमेरिकाले जुन रणनीतिले चाहिँ जसरी विश्वमा चाहिँ एकाधिकार जमाएको थियो, अब त्यही रूपमा चाहिँ प्रतिवाद गर्न लागिरहेछन् र त्यही प्रतिवाद अन्तर्गतको चाहिँ यो इजरायल र हमासको पनि हामीले त्यसरी नै बुझ्नुपर्ने हुन्छ।
इजरायल र हमास युद्धले पनि विश्व ध्रुवीकृत भयो भन्छ नि सर, एक तहमा ध्रुवीकृत भयो होइन, यो वार एस्कलेट हुनसक्छ?
एक तहमा भएको छ, एक तहमा त ध्रुवीकृत भएको छ मोस्ट प्रोभाब्ली, किनभने त्यहाँभित्रको चाहिँ अहिलेको चाहिँ जुन मध्यपूर्व हमास र इराकको वार छ नि, त्यो सिभिलाइजेसनल वार हो, सभ्यताको लडाइँ हो। त्यो सभ्यताको लडाइँ बडो गहिरो हुन्छ। जस्तो त्यहाँको मूल सभ्यता भनेको के हो? मेसोपोटामियाको सभ्यता हो। मेसोपोटामियाको सभ्यताले त सिद्ध्याइयो। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको लामो समयदेखि इस्लामहरूको चाहिँ त्यहाँ वर्चस्व रहिरहेको छ र त्यसपछि इजरायलमा फेरि इस्लामहरूलाई विस्थापित गरेर चाहिँ यहुदीहरूलाई त्यहाँनिर चाहिँ स्थापित गरियो 1947मा होइन। भनेपछि अब यहुदी र इस्लामको चाहिँ त्यहाँनिर लडाइँमा त्यहाँनिर चाहिँ क्रिस्चियनिटी प्रवेश गर्दैछ। अर्थात् यी दुईटा लडाइँबाट चाहिँ जब चाहिँ अहिले यसो हेर्दै गर्दाखेरिमा चाहिँ इस्लामहरूलाई कमजोर बनाउने, विशेष गरेर चाहिँ डिरेडिकलाइजेसन्स गर्ने चाहिँ जुन अमेरिकन रणनीति हो, यदि त्यो अमेरिकन रणनीति चाहिँ कारगर र सफल भयो भने त त्यहाँनिर मेटोपोसे को सभ्यता अगाडि आउँदैन कि त्यहाँनिर सभ्यता कसको आउँछ? इसाईकै सभ्यता जान्छ। त्यसले गर्दाखेरि यो वारको अन्तिम चाहिँ ध्येय के हो वेस्टर्नहरूको चाहिँ दृष्टिकोणबाट भन्दाखेरि अथवा अमेरिकनहरूको दृष्टिकोणबाट भन्दा त्यहाँ डिरेडिकलाइजेसन्स गर्ने, जो अतिवाद छ त्यसलाई न्यूनीकरण गर्ने र त्यसपछि गएर इरानलाई घेर्ने, इरानलाई घेरेर इरानलाई चाहिँ यो आणविक चाहिँ हात हतियारबाट चाहिँ जुन सुसज्जित भएको इरान छ त्यसलाई चाहिँ डिन्युक्लियराइज गर्ने। त्यो डिन्युक्लियराइज गरिसकेपछि चाहिँ त्यसपछि त्यहाँनिर चाहिँ अनि तपाईँको के हो, मिसनरीहरू चाहिँ प्रवेश गर्ने। त्यहाँसम्मको चाहिँ अहिले रणनीति देखिन्छ, तर कति सफल हुन्छ हुँदैन थाहा छैन, किनभने त्यहाँनिर चाहिँ रसिया पनि चाहिँ प्रवेश गरिसकेको अवस्था छ, कुनै न कुनै रूपमा चाहिँ चिन पनि प्रवेश गरिसकेको छ, म्यासेज चाहिँ दिएको छ नि त, 6वटा चाहिँ तपाईँको चाहिँ ऊहरू पठाएर होइन, लडाकु चाहिँ जहाज पठाएर चाहिँ उसले त्यो खालको मेसेज पनि दिएको छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ विश्व एक लेभलमा ध्रुवीकृत भइसकेको छ, तर जुन रूपमा चाहिँ ध्रुवीकृत हुनुपर्ने त्यो रूपमा चाहिँ अझ भइसकेको अवस्था चाहिँ छैन। तर अब यो एस्कालेट हुँदै गयो भने चाहिँ यसबाट चाहिँ विश्व चाहिँ अब म यो स्वतन्त्र रहन्छु भनेर बस्न पाइएन, एउटा पक्ष चाहिँ लिनुपर्ने स्थितिमा चाहिँ देखिन्छ।
अब अतिवादीहरूलाई न्युट्रलाइज गर्ने भन्नुभयो होइन, क्रिस्चियन एक्सट्रिमिस्ट हुन् अथवा सरी चाहे त्यो इस्लामिक एक्सट्रिमिस्ट हुन् या अरू हुन् होइन। अब यहाँ भारतमा पनि त अहिले हिन्दू एक्सट्रिमिस्टहरूकै राज छ होइन, मतलब विशेष गरी भारतमा उहाँहरूले त हिन्दुत्वकै नारा दिएर चुनाव लडिरहनु भएको छ, चुनाव जितिरहनु भएको छ, होइन? यहाँ पनि उनीहरूको योजना त्यही हो।
उनीहरूको बुझाइमा हिन्दू एक्सट्रिमिस्ट हो, वेस्टर्नहरूको बुझाइमा हिन्दू एक्सट्रिमिस्ट हो, वेस्टर्नहरूको बुझाइमा चाहिँ इस्लाम एक्सट्रिमिस्ट हो, हिन्दूहरूको बुझाइमा इस्लाम एक्सट्रिमिस्ट हो, त्यसपछि गएर इस्लामहरूको बुझाइमा चाहिँ हिन्दूहरू काफिर हुन्।
के हुन् भनेको?
काफिर काफिर भनेको चाहिँ तपाईँको उनीहरू भनेको चाहिँ हामी जस्तो सुसभ्य त्यस्तो मान्छेहरू होइन, तिनीहरू भनेको चाहिँ काफिर हुन् भनेर चाहिँ कुनै गणना नगरिएको। त्यसले त्यो बुझाइका कुराहरू हुन्। जस्तो हामीले हिन्दूलाई चाहिँ एक्सट्रिमिस्ट चाहिँ कुन आधारमा भन्ने, कतिवटा त्यस्ता चाहिँ वारदातहरू गर्यो हिन्दूहरूले, छ इधार छैन नि त।
होइन, अहिले त तपाईँको टेन्सन आइरहेछ नि त भारतमै पनि।
यो त के भने सभ्यताको लडाइँ हो, यो सभ्यताको लडाइँ हो। बकाइदा हिन्दूहरू त विश्वको चाहिँ 8-9 वटा सभ्यता अन्तर्गत चाहिँ त तेस्रो, दोस्रो तेस्रो सभ्यताको रूपमा चाहिँ आइरहेको छ, त्यो सभ्यता हो त्यो। त्यसर्थ सभ्यताको लडाइँमा यी खालका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि स्यामुअल पेङ हन्टिङटनले 1992मा के भनेको थियो भने 21औँ शताब्दी भनेको सभ्यताको शताब्दी हो। अब कस्तो कस्तो बिचमा लडाइँ हुन्छ त? हरेक सभ्यताको बिचमा चाहिँ त्यो लडाइँ हुन्छ। इन्डियामा मुस्लिम भर्सेस हिन्दू, त्यो पनि सभ्यताको लडाइँ हो। तर हिन्दूहरू त्यहाँनिर चाहिँ मेजोरिटीमा छन् र अनि हिन्दूहरूले चाहिँ एक लेभलको चाहिँ समन्वय गरेर शान्तिपूर्ण रूपमा नै भारत चलिरहेको छ अहिलेसम्म। तर त्यसरी चाहिँ त तपाईँ इस्लाम वर्ल्डहरू त चलिरहेको छैन नि त। धेरै इस्लाम वर्ल्डहरू चलिरहेको छ, तर कतिपय अवस्थामा चाहिँ त त्यहाँनिर अन्तर्द्वन्द्वहरू त भइरहेको छ नि त। त्यसो एक्सट्रिमिजम भनेर चाहिँ वेस्टर्नहरूको बुझाइमा इस्लामिक एक्सट्रिमिजम नै हो, हिन्दू फन्डामेन्टलिस्ट भनेर भनिरहेको छ उनीहरूले, होइन? हिन्दू फन्डामेन्टलिस्ट भन्छ। अनि हिन्दूहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ कसरी कमजोर गराउन सकिन्छ, भारतमै विपक्षीहरूलाई कसरी प्रयोग गरिरहेको छ वेस्टर्नहरूले, त्यहाँनिर देखिन्छ नि त। अब अहिलेको चाहिँ आइडियोलोजिकल चाहिँ डिफ्रेन्सिएसन्सहरूलाई हेर्दाखेरि चाहिँ मोर सिभिलाइजेसन डिफ्रेन्सिएसन्सहरू देखिन्छ। जस्तो इभन हामीले चिनलाई हेऱ्यौँ भने चिनको पनि अवस्था कस्तो छ त भन्दाखेरि क्लियर त भएर आएको छैन। कम्युनिजमको कारणले गर्दाखेरि चाहिँ पुरै त्यो सांस्कृतिक राष्ट्रवादलाई उसले बोकिरहेको अवस्थाहरू पनि छैन। तर उनीहरूलाई के बुझाइ छ भनेर भन्दाखेरि राज्य भनेको चाहिँ सांस्कृतिक इन्टिटी हो। त्यो सांस्कृतिक इन्टिटी भनेको चाहिँ ताओइज्म, बुद्धिज्म, कन्फ्युसियस, त्यो चाहिँ सांस्कृतिक इन्टिटीबाट नै चिन अडेको छ भन्ने खालको एक तहको बुझाइ आजको त्यहाँको कम्युनिस्टहरूमा पनि छ। त्यो भएको कारणले गर्दाखेरि भारत आफ्नो सनातन संस्कृतिको चाहिँ इन्टिटीमा रहेको छ, नेपाल आफ्नो सनातन संस्कृतिको इन्टिटीमा छ, होइन? इस्लामहरू आफ्नो सनातन संस्कृतिको इन्टिटीमा छ, वेस्टर्नहरू चाहिँ क्रिस्चियनिटीको चाहिँ आफ्नो चाहिँ रिलिजियस चाहिँ इन्टिटीमा चाहिँ उनीहरू त्यो जगमा चाहिँ अडिएको छ। चाहे इन्फ्रास्ट्रक्चर अफ नलेज भनौँ, चाहे तपाईँको राजकीय चाहिँ सत्ता भनौँ, चाहे आर्थिक व्यवस्था भनौँ, यो सम्पूर्ण कुराहरू भनेको चाहिँ तपाईँको सांस्कृतिक इन्टिटीको रूपमा चाहिँ रहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो नै फन्डामेन्टलिस्ट भनेर भन्दा हामी इस्लामलाई फन्डामेन्टलिस्ट भन्दैनौँ, किनभने हामीले त हाम्रो सन्दर्भमा हेर्नु पऱ्यो नि त। हाम्रो सन्दर्भमा हिन्दू र इस्लामको बिचमा चाहिँ खासै त्यस्तो हाम्रो कहिले पनि टेन्सन होइन। नेपालको चाहिँ इस्लाम भने त लिबरल हो नि त, हिन्दू भने पनि नेपालको लिबरल नै हो।
तर अहिले पछिल्लो समय त लिबरल जस्तो देखिएन त।
होइन, पछिल्लो समयमा त तपाईँ अस्तित्व मेट्न खोज्नुहुन्छ भने चाहिँ अस्तित्वको लडाइँ हुँदैन भने के, त्यो त स्वाभाविक हो।
दुवै समूहहरू।
तपाईँले हिन्दूको अस्तित्व मेट्नुहुन्छ भने हिन्दूहरू चाहिँ आउँदैनन् भने आइहाल्छ नि, आफ्नो अस्तित्वको लागि त निस्किन्छ, फ्रन्टमै निस्किन्छ नि। किनभने तपाईँलाई भन्छु, 62-63 पछि चाहिँ नेपालको संविधान बनाऊ, नेपालको राजनीति बनाऊ, नेपालको चाहिँ राजकीय चाहिँ पक्ष बनाऊ, सबै भनेको के हो त भन्दाखेरि हिन्दू विरोधी, परम्परा विरोधी, सम्पूर्ण चाहिँ आधुनिकतालाई मात्रै बोकेको हो नि त। तपाईँ स्पेसै दिनुहुन्न भने एक्जिस्टेन्सको लागि चाहिँ त निस्किहाल्छ नि, तर इन्टरनेसनल डेफिनेसनमा त पर्दैन, हिन्दूहरूको ह्युमन राइट्स पनि हुँदैन हो। यो पार्सियालिटीले गर्दाखेरि तपाईँको युनाइटेड नेसन्सको चाहिँ जुन औचित्य हो, त्यो औचित्यमाथि नै प्रश्न उठिरहेको छ। कुनै पनि चाहिँ इन्टरनेसनल ह्युमन राइट्स चाहिँ अर्गनाइजेसनले हिन्दूहरूको चाहिँ एउटा चाहिँ साधुलाई चाहिँ तपाईँको दुर्व्यवहार गर्दै गर्दाखेरि उसको मानवाधिकार हनन हुँदै गर्दाखेरिमा कोही बोल्छ? कोही पनि बोल्दैन। त्यो भएको कारणले गर्दाखेरि जुन एकोहोरो बुझाइएको छ नि ह्युमन राइट्सको बारेमा, त्यसको कारणले गर्दा संयुक्त राष्ट्रसङ्घ चाहिँ कमजोर हुँदै गइरहेको स्थिति छ। त्यसैले ह्युमन राइट्स भनेको चाहिँ सबैको हो, यदि शान्तिपूर्ण रूपमा कोही भेला हुन्छ भने त्यसलाई चाहिँ एक्सट्रिमिजमको रूपमा चाहिँ बुझिनु हुँदैन। यदि कोही हात हतियार चाहिँ बन्दुक बारुद लिएर कुनै त्यस्ता खालका चाहिँ आतङ्कवादी गतिविधि चाहिँ गर्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यसलाई हामीले टेरोरिस्टको रूपमा भन्ने हो, फन्डामेन्टलिस्टको रूपमा चाहिँ भन्ने हो। त्यसले गर्दा उसले जे डेफिनेसन दिन्छ त्यो डेफिनेसन नै चाहिँ हामीले मान्नुपर्छ भन्ने चाहिँ छैन। त्यसकारण नेपाललाई हामीले हेर्नु पऱ्यो, नेपाल हिन्दू राष्ट्र हुँदै गर्दाखेरिको चाहिँ अवस्था र नेपाल हिन्दू राष्ट्र भइसकेको अवस्थामा चाहिँ टेन्सन कति बेला छ त? त्यो कुराहरू हेर्नु। हामी त कहिले गृहयुद्धको स्थितिमा थिएनौँ, आज किन गृहयुद्धको स्थितिमा छौँ हामी? चाहे त्यो जाति होस्, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो चाहिँ तपाईँको रिलिजनका नाममा होस्, होइन? किन चाहिँ त्यस्तो स्थितिमा निर्माण भएको भन्दाखेरि तपाईँले अस्तित्वलाई स्वीकार गर्न सक्नु भएको छैन। यो संविधानले तपाईँले निषेध गरेको छ, परम्परालाई निषेध गरेको संविधान हो। त्यस कारण यो संविधानमाथि प्रश्न उठ्ने कारणै त्यही हो। चाहिँ त परम्परागत शक्तिलाई त ठिक छ, राज संस्थाको बारेमा चाहिँ तपाईँको चाहिँ बहस नगरौला, तर हिन्दू भने चाहिँ त इन्डिभिजुअल फेथ हो नि त। तपाईँले त्यसमाथि प्रश्न उठाउनु पाउनुहुन्न। 80-82% हिन्दू भएको राष्ट्रमा तपाईँले त्यसलाई टोटल चाहिँ तपाईँको चाहिँ इग्नोर गरेर तपाईँ अगाडि बढ्नु छ भने त सम्भवै हुँदैन नि। समस्या आज त्यहाँनिर देखिएको हो, किनभने हिन्दूहरू उठेका हुन्। तपाईँले मेजोरिटीलाई चाहिँ सधैँभरि चिढ्याएर तपाईँ अगाडि जान सक्नुहुन्न। र आज यो राजनीति किन फेल भइरहेको छ? किन आजको पोलिटिकल लिडरसिप चाहिँ यति कमजोर हुँदै गइरहेको छ? किन यति चाहिँ विकृत रूपमा चाहिँ पोलिटिकल लिडरसिप आइरहेको छ भन्दाखेरि उसको एउटै मात्रै मूल ध्येय के हो भन्दाखेरि चाहिँ मेजोरिटीलाई कुनै पनि हालतमा चाहिँ के हो त भन्दाखेरि रोकेर राख्ने, मेजोरिटीलाई चाहिँ तपाईँको जहिले पनि चाहिँ राख्ने। र यो मोडल नै के हो भन्दाखेरि माइनोरिटी मोडलको संविधान।
तर नेपालको दुईटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले भनौँ न, दुइटै राजनीतिक दलहरूको जग चाहिँ नास्तिकताको आडमा अथवा भौतिकवादको आडमा माथि उठेको छ। तपाईँको बीपीको सिद्धान्त हेर्ने हो भने उनले धर्मलाई कहिले पनि धर्म सापेक्ष हुनुपर्छ अथवा धर्मको विषयमा चाहिँ हामी धर्मलाई राजनीतिकरण गर्नुपर्छ भनेर उनी लागेनन्, होइन? त्यो हिसाबले हेर्ने हो भने त नेपाली काङ्ग्रेसको जग नै तपाईँको नास्तिकताको आडमा अडेको जस्तो देख्छु म त। तपाईँको अर्को भनेको नेपाल कम्युनिस्ट पार्टी झन् भौतिकवादी जगमा अडेको, अनि कसरी उनीहरूलाई नै फेरि भोट दिन्छन् त नेपाली जनताले? उनीहरूलाई नै राज्य सत्ताको होइन चाबी सुम्पिन्छन् त।
होइन, तपाईँको विकल्प नभएपछि के गर्नु? विकल्प त चाहियो नि त, होइन?
राप्रपा त छ त,
राप्रपा विकल्प होइन नि, राप्रपा विकल्प होइन,
तर जनताले फेरि रासोपा रोजे नि त राप्रपा भन्दा त हेर्नुहोस् त।
होइन, राप्रपा विकल्प होइन। यहाँले ठिक प्रश्न उठाउनु भयो, किन तिनीहरूलाई भोट दिएका छन्? तिनीहरूको चाहिँ त आइडियोलोजिकल बेस भने त यो हो, किनभने they are the left and leftist and extreme leftist. आजको नेपालको चाहिँ राजनीतिमा चाहिँ यिनीको छ नि त वर्चस्व। भनेपछि यिनीहरू भनेका चाहिँ धर्मबाट चाहिँ पृथक हुन्, यिनीहरू परम्परालाई त कुनैले पनि मान्दैनन्। भनेपछि हिजो यिनीहरूले परम्परालाई किन मानेको प्रश्न त्यहाँनिर हो। हिजो संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्रका सबभन्दा ठुला चाहिँ अनुयायी भनेको हिजोकै तिनै काङ्ग्रेस एमाले होइनन् भने किन मानेको?
हो त,
उनीहरू आफ्नो अडानमा आफ्नो सिद्धान्तमा बसिरहेको भए हुन्थ्यो नि त। भन्दा उनीहरूको मान्नुपर्ने चाहिँ बाध्यता के थियो भन्दा कन्टेक्चुअल पोलिटिक्स हो कि सन्दर्भ। नेपालमा तपाईँले चाहिँ पुरै चाहिँ यो उसको कुरा गर्नुहुन्छ भने के अरे धर्मविहीनताको कुरा गर्नुहुन्छ भने त यो त शैव शाक्त र सनातनको चाहिँ केन्द्र हो, यो सबैको आफ्नो भूमि हुन्छ। किन यही कुरा गरेर चाहिँ उसमा गरिँदैन, भ्याटिकन सिटीमा गरिँदैन? त्यहाँ पनि त गरे हुन्छ नि त। किन त्यसको महत्त्व, भ्याटिकन सिटीको महत्त्व नै चाहिँ त्यो चर्चले गर्दाखेरि भएको छ। सारा तपाईँको चाहिँ क्रिस्चियनहरू चाहिँ एकचोटि भ्याटिकन चाहिँ टेक्नै पर्ने हुन्छ भने 1 अर्ब 1.25 अर्ब हिन्दूहरूको सनातनीहरूको आस्थाको केन्द्र हो नि त नेपाल त। आज इजरायल र हमासको हामी त्यहाँ लडाइँ देखिरहेका छौँ। त्यो इजरायल र हमासको लडाइँभन्दा पनि इजरायलको एक्जिस्टेन्सको लडाइँ हो त। यहुदीहरूलाई चाहिँ राष्ट्र चाहिन्छ भनेर राष्ट्र निर्माण गरिएको हो त्यहाँनिर। यहुदी कति छन्?
थोरै छन्।
त्यति थोरैलाई राष्ट्र चाहिने, 1.25 अर्ब चाहिँ हिन्दूहरूको आस्थाको केन्द्र चाहिँ हुनु नहुने भन्ने यो कहाँको न्याय हो ल भन्नुहोस् त। त्यसले गर्दाखेरि यो के हो भने हाम्रो बुझाइमा गलत छ। यो सनातनहरूको चाहिँ राष्ट्र हो यो। त्यसकारण सनातनहरूको राष्ट्रलाई चाहिँ तपाईँले हरेकको चाहिँ राष्ट्र हो नि। आज इस्लामको पनि राष्ट्र छ, बुद्धिस्ट राष्ट्र छ, त्यसपछि गएर तपाईँको चाहिँ यहुदीको राष्ट्र छ, तपाईँको क्रिस्चियनहरूको राष्ट्र छ, हिन्दूहरूको राष्ट्र हुनु नपर्ने हो। यही नै हो सबभन्दा ठुलो चाहिँ समस्या भनेको नि यो बुझाइको समस्या। त्यसकारण हिजो हिन्दू राष्ट्र हुँदैमा बिग्रेको के थियो?
र हामी सेकुलरिजममा गइसकेपछि के हुँदैछ? किनभने सेकुलरिजममा गइसकेपछि त अब हामी चाहिँ त कहीँ न कतै चाहिँ धार्मिक, जातीय, क्षेत्रीय गिरोधमा चाहिँ हामी फस्दैछौँ नि त, स्थिति त्यतातिर गयो नि त। त्यसले गर्दाखेरि चाहिँ हरेक चाहिँ राष्ट्रको आफ्नो चाहिँ सांस्कृतिक मूल्य हुन्छ, त्यो सांस्कृतिक मूल्यका आधारमा चाहिँ त्यो राष्ट्र निर्माण भएको हुन्छ। र 4000 वर्षको लिखित इतिहास भएको राष्ट्र केही सांस्कृतिक मूल्यहरूबाट चाहिँ यो अडेको हो र यस्ता अवरोह र आरोह यसले धेरै पार गरिसक्यो।
लिखित इतिहास भन्नु, लिखित इतिहास छ र 4000 वर्षको
4000 वर्षको लिखित इतिहास हो यो राष्ट्रको, 4000 वर्षको लिखित इतिहास छ।
कुन टेक्स्टहरूमा छ त्यो?
टेक्स्टहरू तपाईँको यो जुन ऊहरू छन् नि, शिलालेखहरू छन् होइन, शिलालेखलाई लिखित इतिहास भनिन्छ।
त्यो त तपाईँको एभिडेन्सै भयो नि।
एक्ज्याक्टली हो, त्यो शिलालेखहरू आज पनि छन्, 4000 वर्षको छन्।
4000 वर्ष पुरानो कुन छ नि शिलालेख नाम?
नेपाल मण्डलामा नि छ त्यो कुराहरू होइन, त्यो पढ्नुभयो भने त्यहाँनिर पनि पाउनुहुन्छ, किताबै छ नि।
पुस्तकमा छ
त्यसले गर्दाखेरि यो तपाईँको गोपाल वंशदेखि लिएर यो गोपाल अनि गोपाल वंश, त्यसपछि किराँत, लिच्छवी होइन, मल्ल, शाहदेखि लिएर
नेपाल मण्डल योगी नरेन्द्रनाथले लेख्नु भएको होइन? तपाईँको पुरातत्व विभागले आइडेन्टिफाई गरेको कुनै त्यस्तो शिलालेख छ र 4000 वर्ष पुरानो?
छ एभिडेन्स, कार्बन डेटिङ नै गरेको छ, कार्बन डेटिङ गरेकै छ। त्यो भएको कारणले गर्दाखेरि अब यसमा त्यो धेरै विवादै छैन नि।
ए मैले चाहिँ नौलो कुरा थाहा पाएँ क्या, त्यही भएर।
त्यो भएको कारण त्यो कारणले गर्दाखेरि यस्ता आरोह अवरोहहरू हुन्छन्। त्यही सांस्कृतिक इन्टिटी आज नेपालमा चाहिँ क्रिस्चियनहरू प्रवेश गरेको कति भएको छ? 200-250 वर्ष भयो होला, यस त्योभन्दा त बेसी भएको छैन। बाक्लो समय, ए एक्ज्याक्ट बाक्लो समय त्यही भने नि त्यति बेलादेखि नै हो नि, त्योभन्दा अब अगाडि त थिएन नि त।
पृथ्वीनारायण शाहकै पालामा पनि थिए नि।
भनेपछि तपाईँको चाहिँ यो जुन चाहिँ वर्ल्ड अर्डर मेन्टेन गर्नको लागि चाहिँ जुन वेस्टर्नहरूको चाहिँ वार, क्रिस्चियनिटी, कलोनिजम होइन, कम्युनिजम, त्यसपछि गएर ग्लोबलाइजेसन्स भनेर जुन एउटा थिमहरू लिएर आयो नि, यो किन चाहिँ स्टेबल भइरहेको छैन? हरेक ल तपाईँको क्रिस्चियनिटी 1000 वर्ष, वार त उनीहरूले सधैँभरिले चाहिँ युज गरिरहेको छ, हार्डकोर कोलोनिजम 200 वर्ष, कम्युनिजम 70 वर्ष, त्यसपछि गएर मुस्किलले 25 वर्ष तपाईँको चाहिँ वैश्विकरण, ग्लोबलाइजेसन्स। भनेपछि अब वार अफ the civilisations, अब यो वार अफ the सिभिलाइजेसनमा प्रवेश गरेको हो। त्यसकारण अहिले चाहिँ हामीले चाहिँ जुन संसारलाई चाहिँ अब्जर्भ गरिरहेका छौँ नि, यो हामीले एउटा इन्फ्रास्ट्रक्चर अफ नलेजबाट अब्जर्भ गरेको, हामीले त्योभन्दा फरक ढङ्गबाट चाहिँ संसारलाई चाहिँ अब्जर्भ गर्नुपर्ने चाहिँ स्थिति छ। किन भन्दाखेरि यो नलेज सिस्टमले काम गरेन, यो नलेज सिस्टमले संसारभर एउटा युद्धको स्थिति लिएर आयो, अशान्त भयो, असमानता व्यापक रूपमा चाहिँ वृद्धि भएर गयो। केले? यही आज चाहिँ अपनाएको चाहिँ ओल्ड अर्डरले गर्दाखेरि। त्यसर्थ यसको वैकल्पिक ओल्ड अर्डरमा चाहिँ जुन खालका गृह कार्यहरू भइरहेका छन्, सम्भवतः यसको परिणाम भनेको चाहिँ केही समयपछि हामी देख्न पाउँछौँ। तत्पश्चात नै अनि हामीले चाहिँ विश्व शान्तिको चाहिँ एउटा पहल र प्रक्रियाको चाहिँ स्थिति हुन्छ। त्यसले गर्दाखेरि अहिले सरसर्ती हेर्दा गर्दाखेरि युद्ध चाहिँ स्केल अप हुँदै जाने अवस्था चाहिँ पक्कै पनि देखिएको छ।
अब हिजो सर्वोच्च अदालतको फैसलाबाट चाहिँ रिगल ढकालको आम माफी कटौती भयो। आम माफीलाई चाहिँ तपाईँको रिभर्स गरियो, अब उहाँ फेरि जेल जानुभयो होइन। भारतीय मानन्धरले न्याय पाउनुभयो। अदालतमाथिको भनौँ न एक हिसाबले विश्वास बढेर जान्छ अब सर।
होइन, यो त अदालतले थोरै भए पनि जुन एउटा चाहिँ अदालत प्रश्नै प्रश्नको घेरामा आइरहेको थियो, त्यो घेराबाट चाहिँ आफूलाई चाहिँ बाहिर निकाल्ने चाहिँ प्रयत्न अदालतले गरेको हो। तर एउटा चाहिँ मुख्य कुरा के हो भन्दाखेरि तपाईँको यो संविधानले अदालतलाई त्यो स्वतन्त्र छोडेको छ कि छैन, हामीले त्यो हेर्नुपर्ने हुन्छ। हामी लोकतान्त्रिक गणतन्त्रको संविधान भन्छौँ। लोकतान्त्रिक गणतन्त्रको संविधानमा कार्यकारीलाई बलियो बनाइएको छ, तपाईँको चाहिँ न्यायालय भयो, विधायिकाहरू भयो नि कमजोर भएका छन्। त्यसले गर्दाखेरि एक दुईवटा यस्ता घटनाहरूलाई सम्म चाहिँ टोलरेट गर्छ, होइन भने फेरि चोलेन्द्रको चाहिँ स्थितिमा त्योभन्दा अगाडि चाहिँ के को अरे
ए मतलब भोलि सरकार विरुद्धै चाहिँ कुनै फैसला?
बढी जान थाल्यो भने चाहिँ त महाभियोगले दिइहाल्छ नि, किनभने संविधान त्यति सजिलो बनाइदिएको छ कि कार्यकारीलाई त्यति बलियो बनाएको छ कि। त्यसले गर्दाखेरि अदालतले आफ्नो साख जोगाउन चाहिँ खोजेको हो। तर अब यसरी नै अगाडि चाहिँ अदालत चाहिँ बढ्दै गयो भने तपाईँको महाभियोग लगाइदिन्छ उनीहरू।
अब त प्रश्नै प्रश्न उठ्यो नि त, यी बाहेक अन्य क्रूर हत्यामा समावेश भएका रेशम चौधरीहरू लगायतको चाहिँ के हुने हो भन्ने विषयवस्तु पनि आइरहेछ कि।
त्यो त के हो नि, यो नजिर बस्यो, सबैले ल्याएर थुन्ने हो, कुरै भएन नि। अझ 167 जना कति चाहिँ यसभन्दा अगाडि नै चाहिँ आममाफी दिएका छ नि, सबै ल्याएर थुन्ने हो। अब यो नजिरले थुन्ने हो, सबैलाई
अब रेशम चौधरीलाई पनि ल्याएर थुन्नुपर्छ।
थुन्नु पऱ्यो नि त। किनभने राज्य त पुरै अपराध तन्त्रमा गइसकेको रहेछ नि त।
यो गलत हो भन्ने त देखायो नि त न्यायालयले।
एक्ज्याक्टली, त्यो त हामीले जुन दिन चाहिँ राष्ट्रपतिबाट चाहिँ आम माफी पाए हामीले त्यही दिन प्रश्न उठाएको हो नि त। अब राष्ट्रपति संस्था भनेको चाहिँ अपराधीहरूलाई जोगाउने संस्थाको रूपमा चाहिँ स्थापित हुँदै गइरहेको छ भनेपछि गणतन्त्र कसरी बलियो हुन्छ? हामीले प्रश्न त्यति बेला उठाएको हो। आज त अदालतले प्रमाणित गर्यो नि त। तर यति पनि नैतिकता छ भने तपाईँको प्रधानमन्त्री र राष्ट्रपतिले राजीनामा दिनुपर्छ, किनभने उहाँहरूले गरेको निर्णयलाई त उल्टायो त अदालतले। के अदालतलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाहीको प्रक्रियामा लिएर जानु पर्यो? होइन भने यस्तो गैर जिम्मेवार र गैर जवाफदेही चाहिँ राज्य सत्ता सञ्चालन गर्न पाइँदैन। यो संसारमा कहीँ पनि हुँदैन, यही नेपालमा मात्रै भइरहेको।
भनेपछि राजीनामा दिनुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीले।
राजीनामा दिनुपर्छ यदि जिम्मेवारी हो भने। किनभने ल ठिक छ, मन्त्री परिषदले गल्ती गर्यो, राष्ट्रपतिले करेक्सन गर्ने ठाउँ थिएन, त्यता भाडी भड्कम सल्लाहकार के का लागि राखिएको त्यहाँ? ए त्यहाँ कोही त्यस्तो मिस्टेक त भएको छैन, संविधानसँग त कुरा बाजिने त छैन भनेर राष्ट्रपतिले बुझ्नु पठाउनु पर्दैन। अनि म त संवैधानिक राष्ट्रपति, मन्त्री परिषदले जे पनि लिएर आउँछ सही गरिदिने, मन्त्री परिषदले चाहिँ ल देशको चाहिँ यति भूभाग चाहिँ यो देशलाई दिइदिने भनेर चाहिँ लिएर गयो भने राष्ट्रपतिले सही गर्ने, त्यसले यस्ता कुरा हुँदैनन्।
एक्ज्याक्ट।
त्यसैले राष्ट्रपति र प्रधानमन्त्री दुइटै चाहिँ जिम्मेवार हो, मन्त्री परिषद जिम्मेवार हो, राष्ट्रपति कार्यालय जिम्मेवार हो, दुइटैले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। यदि नैतिक जिम्मेवारी लिएर राजीनामा गर्ने हो भने नागरिकप्रति उत्तरदायी हुन्छ, होइन भने नागरिकप्रति यिनीहरूको कुनै उत्तरदायित्व छैन भन्ने कुरा स्पष्ट स्पष्ट हुन्छ।
नैतिकता त के देखाउलान् र?
नैतिकता नदेखाउँदै गर्दाखेरि भोलि गर्ल्याम गर्ल्याम जानुपर्छ।
कतै अदालतमा जुन मुद्दा छ नि, धेरैजनाले मलाई यो इन्टरभ्यूमा भन्नुभएको छ कि अदालतमा प्रचण्ड विरुद्ध दुईवटा मुद्दा छ, एउटा 5000 वाला, एउटा बालसेनावाला। यो दुईवटा मुद्दा मध्ये एउटा मुद्दाले ओलीलाई फालेको जस्तै गरी प्रचण्डलाई पनि अदालतले नै फाल्न सक्छ भन्ने आशंका गरेका छन् कि कतै यो सत्य नजिक छ?
मलाई लाग्दैन। यो देशमा दुईटा नेता, यो सम्पूर्ण प्रक्रिया सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नेता पुष्पकमल दाहाल प्रचण्ड, परम्परागत चाहिँ धर्म संस्कृति रहनसहन परम्पराको नेता राजा ज्ञानेन्द्र। आज दुईटा नेता हुन्, यी दुईटा मात्र नेता हुन्, बाँकी अरू सबै सहायक हुन्।
जम्मा दुईवटा नेता, ओली देउबाहरू नेता होइन?
ओली देउबाहरू पुष्पकमल दाहाल प्रचण्डका सहायक हुन्। जुन पुष्पकमल दाहाल प्रचण्डको जुन चाहिँ थिम हो त्यो थिममा ओली देउबाहरूले काम गरेको हो। त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ त्यो गर्नु भनेको, हेर्नुहोस्, त्यो भनेको चाहिँ बायसनेस हुन्छ, अदालतमा त्यो गर्नु भनेको बायसनेस हुन्छ। किनभने हिजो विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ सशस्त्र क्रान्ति र तत्पश्चात चाहिँ पञ्चायतको बेलामा चाहिँ उनले चाहिँ सशस्त्र युद्ध जुन गरे नि, त्यसमा कुनै कार्यकर्ताले केही गर्नु पर्दैन, त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर कमान्डरको रूपमा बिपीले लिएको होइन, अदालतमा त्यो बहस चलेको होइन। अनि बिपीले आम माफी त पाए नि।
प्रचण्डले पनि त्यही गर्नु पर्यो,
प्रचण्ड ए बाबा, केपी ओलीजीले चाहिँ झापाकाण्ड गरे होइन, केपी ओलीजीले चाहिँ आम माफी पाउनु हुने, विश्वेश्वर प्रसाद कोइरालाले आम माफी पाउने, पुष्पकमल दाहाल प्रचण्डले आम माफी किन नपाउने? त्यो पनि त राजनीतिक लडाइँ हो नि त। आज उनकै थिममा चाहिँ देश चलिरहेको छ, पुष्पकमल दाहाल प्रचण्डको थिममा।
उनीहरू पछाडि लागिरहेका छन्।
अरू ओली देउबाहरू त पुष्पकमल दाहाल प्रचण्डको पछि लागेका हुन्। त्यो भएको कारणले यति सहज रूपमा चाहिँ इग्नोर नगरौँ। अदालतले पनि हिजोका नजिरहरू हेर्न पर्यो, बिपीलाई चाहिँ आम माफी दिँदाखेरिको नजिर पनि हेर्नु पर्यो, तत्पश्चातको चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ कतिलाई आम माफी दिए त्यसको नजिर पनि हेर्नु पर्यो। किनभने त्यति बेला पनि जघन्य मानवाधिकारका घटनाहरू घटेका थिए, भएका थिए।
यो रिजल्भ हुन नसक्नु कारण के हो सर? शान्ति प्रक्रिया होइन, अब त्यसकै लागि भनेर लगभग उहाँको संविधान सरी युएन जेनरल सेक्रेटरी आउनुभयो, उहाँले संसदमा सम्बोधन पनि गर्नुभयो, यो कुरालाई मेन्सन पनि गर्नुभएको छ उहाँले होइन, शीर्ष नेताहरूलाई भेटघाट पनि गर्नुभयो।
हो, प्रश्न यहीँनिर छ।
यो रिजल्भ हुन नसकेको कारण के हो?
यो रिजल्ट हुन नसकेको कारण के हो भन्दाखेरि एक हाम्रो आन्तरिक मामला पनि हो, दोस्रो यो अन्तर्राष्ट्रिय मामला हो। अन्तर्राष्ट्रिय शक्तिहरूले, शक्ति राष्ट्रहरूले यसलाई चाहिँ रिजल्ट हुन दिँदैन।
किन?
किन भन्दाखेरि यस्तै चाहिँ मुद्दामा चाहिँ परेका मान्छेहरूलाई चाहिँ उनीहरूले खेलाइरहनु पर्ने हुन्छ, कमजोर पात्र खेलाउनु पर्यो नि त। ए मेरो काम गर्ने हो गर, नत्र त फेरि त्यहाँबाट त निस्किहाल्छ नि। मुख्य कारण भनेको त्यो हो। र तत्पश्चात चाहिँ अरू बाँकी यहाँ भएका चाहिँ आन्तरिक शक्तिहरूलाई नै राजनीति गर्ने एउटा चाहिँ यो भाँडो चाहिएको छ, यसैमा राजनीति गर्ने हो। जस्तो ओलीजीले राजनीति गर्नुभयो नि त संसदमा, यसैमा राजनीति गरे हो कि उहाँको राजनीति यस्तै यस्तैमा ढानिने हो। पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ पुरै यो जुन फिलोसफी हो, यो जुन चाहिँ दर्शन हो, जुन यो प्रणाली हो, त्यो प्रणालीलाई चाहिँ बोक्दै गर्दाखेरिमा उहाँ सहायक भएको भन्ने कुरा उहाँलाई महसुस छैन। यस्तै यस्तैमा राजनीति गर्दै चाहिँ आन्तरिक रूपमा पनि जाने हो। त्यो भएको कारणले यो एक तपाईँको चाहिँ शक्ति राष्ट्रहरू यसलाई रिसल्भ हुन दिइरहेको छैन, किनभने कमजोर पात्रहरूलाई खेलाइरहन पर्यो। किनभने तपाईँ साँच्चै नै चाहिँ शान्ति प्रक्रियालाई चाहिँ राम्रोसँग तपाईँले चाहिँ अनुसन्धान गर्ने हो भने के शेरबहादुर देउवा बस्नुहुन्छ? बस्नुहुन्न नि। उहाँ त हिजो माओवादी विद्रोही हुँदा उहाँ त सत्ता पक्षबाट चाहिँ कति चाहिँ मानवाधिकारका घटना भयो सत्ता पक्षबाट, होइन, हो नि।
नेतृत्व उहाँको थियो।
त्यसले गर्दाखेरि यी के हुन् भन्दाखेरि कमजोर पात्रहरू मार्फत चाहिँ खेलाउने कहाँ प्रयत्न भएका हुन्। त्यो भएकोले चाहिँ यसलाई तपाईँको अमेरिकनहरूले अथवा वेस्टर्नहरूले नै यसलाई रिसल्भ हुन दिँदैन, यसैमा खेलिरहने हो, यसैमा आफ्नो उपस्थितिलाई झन् बाक्लो बनाउने हो र सकिन्छ भने अन्त्यमा चाहिँ संयुक्त राष्ट्रसङ्घको हिजोको अनमिन जस्तो कुनै एउटा संस्था फेरि नेपालमा चाहिँ भित्र्याउने हो र त्यसबाट चाहिँ नेपाललाई सधैँभरि अस्थिरतामा चाहिँ लिएर जाने र यसबाट चाहिँ चीन, भारत लगायतलाई कतिलाई कन्टेनमेन्ट गर्न सकिन्छ। पश्चिमीहरूको स्ट्रेट फरवर्ड चाहिँ स्ट्राटेजी छ उनीहरूको।
एउटा प्रश्न छ सर, नेपालमा मेगा प्रोजेक्टहरू अनगोइङ छन् होइन, अलपत्र छन्, तपाईँको शान्ति प्रक्रिया टुङ्गोमा लागेको छैन, अहिलेको सरकार पनि स्टेबल छैन होइन, माइनोरिटीको सरकारले चलाइरहेछ। यो अवस्थामा हामीले अघिल्लो पटक कुराकानी गरेका थियौँ, कुनै पनि दिन तपाईँको वर्ल्ड ब्याङ्कले, एडिबीले हामीलाई ऋण रोकिदिन सक्छ भनेको, तर अहिले त भकाभक एडिबीले पनि लोन दिने 1 खर्ब भन्छ, 2 खर्ब कति रे दुधकोशी आयोजनालाई, फेरि वर्ल्ड ब्याङ्कले पनि ऋण दिने कुरा आइरहेछ होइन, कन्टिन्युसली यता त ऋणको खोलै बगाउन खोजिरहेछ। यो के हो, भारतलाई काउन्टर दिन खोजेको हो? जस्तो अरुण नै तपाईँको तेस्रो र चौथो होइन तपाईँको बुझाएर आउनुभयो, यता कर्णाली फुकट बुझाएर आउनुभयो, अहिले लगत्तै तपाईँको वर्ल्ड ब्याङ्कले दुधकोशीलाई फेरि अर्को झन् झन् 700 चान्चन हाराहारीको मेगावाटको प्रोजेक्टको लागि 2 खर्ब रुपियाँ लोन दिने भने पछाडि चाहिँ म छक्क परेँ। फेरि अरुणभन्दा माथि अर्को अरुण दोस्रोमा पनि, अरुण दोस्रोमा जस्तो लाग्छ मलाई, त्यहाँ पनि फेरि वर्ल्ड ब्याङ्कले लोन दिने भन्ने कुरा आइरहेछ। यो के भारतलाई तपाईँले भने जस्तै भारतलाई चिडाउन खोजेको?
एक्ज्याक्टली, भारतलाई घेर्ने नै हो।
किनभने भारतको प्रोजेक्ट तलबाट अरुण तेस्रो चौथो भारतको भए पछाडि माथि फेरि अर्को बनाएपछि त भारतलाई त समस्या पर्ने भयो।
बनाएपछि अप्ठ्यारो पर्छ, त्यही भएर भारतलाई घेर्ने नै हो। त्यस कारण चाहिँ तपाईँ अमेरिकनको पछि लागुन्जेलसम्म हामी एमसिसी पास गरेसँगै त हामी पूर्ण रूपमा अमेरिकन लबीमा हो, नेपाल त अमेरिकन लबीमा हो क्या। भनेपछि अमेरिकन लबीमा जाँदै गर्दाखेरि चाहिँ यो वर्ल्ड ब्याङ्क, आइएमएफ भनेका, एसियन ब्याङ्क, यो सम्पूर्ण भने त अमेरिकनले जे चाहे त्यही हुने हो। उनीहरू मार्फत चाहिँ जति पनि हामीलाई आउनुपर्ने लोनहरू आइरहन्छ। यसको स्ट्राटेजिक लोकेसनको यसको महत्त्व, भू राजनीतिक महत्त्व के हो भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। र यसरी चाहिँ नेपालमा चाहिँ तपाईँको मेगा प्रोजेक्टहरूमा चाहिँ लोनहरू आइरहने र भारतले चाहिँ एग्रिमेन्ट गर्ने बनाउनै नसक्ने, धेरै चाहिँ एग्रिमेन्ट गर्दै बनाउनै नसक्ने अवस्थामा पुगेको छ नि, होइन।
अप्पर कर्णाली हेर्नुहोस् न, उहाँ
त्यसले गर्दाखेरि यो भारतलाई चाहिँ घेरिएको चाहिँ को रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। र अब भारतलाई घेर्दै गर्दाखेरिमा चाहिँ यी प्रोजेक्टहरू सम्पन्न हुन्छन् कि हुँदैनन्, महत्त्वपूर्ण कुरा त्यो हो। जस्तो एमसिसी नै आज चाहिँ जुन एउटा विवादको घेरामा बसिरहेको छ, होइन, बिट गर्नै सकिरहेको छैन, किनभने हिजो उसले गरेका कामहरू त सबै गलत रहेछन् भन्ने कुरा आज देखिएको छ नि त।
बिट गर्न सकिरहेछन् अहिले
हिजोको एस्टिमेट नै गलत रहेछ, हिजोको फिजिबिलिटी स्टडी नै गलत रहेछ, हिजोको प्रोजेक्ट डिजाइन नै डिपिआर नै चाहिँ ठिक रहन्छ, त्यो त आज देखिरहेको छ नि त। भनेपछि हाम्रा मेगा प्रोजेक्टहरू लोन पनि आउँछन् तर त्यो समयमा पुरा हुँदैनन्। यो हाम्रो इतिहास हो, किनभने मेलम्चीबाटै त्यो कुरा हामी अनुभव गर्न सक्छौँ। आजसम्म पनि मेलम्चीमा पैसा छुट्याउने काम भइरहेको छ।
4 अर्ब फेरि थप्रे।
भनेपछि हाम्रो हिस्ट्रीले के देखाउँछ भन्दाखेरि मेगा प्रोजेक्टहरू होइन, राष्ट्रिय गौरवका योजनाहरू हुने तर ती चाहिँ सफल कार्यान्वयन नहुने र जसमा पश्चिमाहरूको एक खालको इन्फ्लुएन्स भइरहने, यो स्थितिको कारणले गर्दाखेरि यसले भारतलाई पनि घेर्छ र कतिपय अवस्थामा यसले चीनलाई चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ ढोकै बन्द गरिरहेको हुन्छ र यो दुईवटाको चाहिँ कन्टेन्टमेन्ट तपाईँको चाहिँ यो तहमा चाहिँ जान्छ। र पछि चाहिँ तपाईँको क्रमिक रूपमा यो के हुँदै जान्छ भन्दाखेरि हामी त्यत्रो लोन पनि लिने र त्यसपछि गएर हामी तिर्न सक्ने हैसियतमा पनि नहुने र हाम्रो चाहिँ उत्पादन हुँदै नहुने भनेपछि चाहिँ त भोलिका दिनमा चाहिँ त हामी कुनै सङ्कटमा पऱ्यौँ र अमेरिकनहरू पनि कमजोर हुँदै गइरह्यो भने चाहिँ हामी त्यो अवस्थामा चाहिँ कुन अवस्थामा कुन हालतमा हुनेछौँ भन्ने कुरा चाहिँ आजको राजनीतिक नेतृत्वले बुझेकै छैन। त्यसले गर्दाखेरि हामी लङ टर्ममा चाहिँ हामीले बुझिरहेका छैनौँ। अहिले तत्कालका लागि विश्वभर चाहिँ जुन आर्थिक मन्दी सङ्कट चाहिँ आइरहेको छ, त्यस्तो अवस्थामा पनि नेपालमा चाहिँ विकास योजनाहरू भइरहेका छन् भन्दै गर्दाखेरिमा चाहिँ कसैलाई अनौठो लाग्छ। यो हामीले आशीर्वादको रूपमा एमसिसी पास गरे बापतको, वेस्टर्न लबीमा गए बापतको चाहिँ हामीले यो पुरस्कारहरू पाइरहेको हो।
हस् उद्धव सर, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको लागि। Thank you very much.
हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद।